नायक अनमोल केसी विवादमा परेका छन्। कन्ट्रोभर्सी या गसिप होइन, उनलाई त ठगीको आरोप लागेको छ। यसो सम्बन्धित हेरौँ एक रिपोर्ट।
नेपाली चलचित्र क्षेत्रमा मेगास्टारको उपनामले चिनिने नायक अनमोल केसी विरुद्ध ठगीको उजुरी परेको छ। अनमोल विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा निर्माता जयन श्रेष्ठ र रूपेश खड्गीले ठगीको उजुरी दिएका हुन्। जयन र रूपेश फिल्म्स नेपाल र जयन श्रेष्ठ इन्टरटेनमेन्ट प्रणालीबाट निर्माण हुने भनिएको चलचित्र धुपौरोका निर्माता हुन्। अनमोलले केही समयअघि मात्रै धुपौरोबाट हात झिकेका थिए। यसै सिलसिलामा चलचित्र गर्छु भनी 5 लाख एडभान्स लिइसकेर पनि चलचित्र नगरेको भन्दै उनीमाथि निर्माण टिमले ठगीको उजुरी दिएका हुन्। यति मात्रै नभई चलचित्रका लागि अग्रिम तयारीका लागि भनी 3 महिनासम्म जिम तथा एक्टिङ क्लासका लागि भन्दै अनमोलले आफूहरूको थप 2,50,000 समेत सकेको उजुरीमा उल्लेख छ। अनमोलसँग श्रेष्ठ र खड्गीले गत असोज 3 गते 40 लाख पारिश्रमिक दिने गरी सम्झौता गरेका थिए। यस्तै सम्झौता अनुसार 5 लाख अग्रिम भुक्तानी गरे पनि सम्झौता अनुसार केसीले चलचित्र नखेलेर ठगी गरेको उजुरीमा उल्लेख छ। हामीले रिपोर्ट तयार गरेको मितिसम्म प्रहरीले थप अनुसन्धानका लागि अनमोलसँग सम्पर्क गर्न खोजिरहेको छ। अनमोल भने सम्पर्कविहीन रहेको बताइएको छ।